तिमीले पनि मेरा सारा अवगुण र दुष्कर्महरूलाई मात्रै निहाल्यौ भने यो दुःखको भुमरीबाट, यो कष्टको संसारबाट कसले पो मलाई पार लगाउला हे महादेव। तिम्रो भेद, तिम्रो लीला र तिम्रो चरित्रलाई बडे बडे साधु महात्मा सिद्ध सन्तहरूले न त जान्न नै सके, न त समस्त देवहरूले जान्न नै सके, न त हजार जिब्रा भएका शेष नागले तिम्रो व्याख्या गर्न नै सके प्रभु। यस्ता अगम्य, यस्ता विचित्र, यस्ता लीलाधारी तिमी बाबालाई मैले कसरी पो व्याख्या गर्न सकुला हे प्रभु? कसरी पो मैले तिम्रो भक्तिमा सफल हुन सकुला? म जस्तो छु, म जे छु, म पापी हुँ, म जे पनि हुँ, म अधर्मी हुँ, म जे छु जस्तो छु, अब त मलाई ग्रहण गर हे बाबा। तिमीले पनि मेरा सारा अवगुण र दुष्कर्महरूलाई मात्रै निहाल्यौ भने यो दुःखको भुमरीबाट, यो कष्टको संसारबाट कसले पो मलाई पार लगाउला हे महादेव। अब त कृपा गर हे प्रभु। यी आँखाबाट वर्षेका हरेक आँसुका बुद बुदमा तिम्रै भाव र तिम्रै स्वरूप झल्किएको छ हे महादेव। यो अनन्त युगदेखि तडपिएको आत्मालाई अब त शरणमा ल्याऊ, अब त शरणमा ल्याऊ प्रभु। तिम्रा भक्तहरूका विलापलाई, तिम्रा भक्तहरूको रुदनलाई अब त सुनिदेऊ हे बाबा। किन यति निष्ठुर बन्दैछौ दिन प्रतिदिन हे महादेव? किन यो शरण परेको भक्तको दुःखले तिमीलाई पिरोल्दैन? किन यति कठोर भएका छौ हे महादेव? यो आपतको घडी, यो विपदको समयमा तिम्रो नामको अलावा, तिम्रो नामको बेगर मेरो हृदयमा अरू केही छैन प्रभु। हे सबै बेसहाराका सहारा, हे सबैका प्राणनाथ, हे सबैका प्राण प्यारा हे बाबा, अब त शरणमा ल्याऊ, अब त शरणमा ल्याऊ प्रभु। हरेक रातका सिरानी आँसुले भिज्ने गरेका छन् हे प्रभु। हरेक रातका सिरानी आँसुले भिज्दै गर्दा, तिम्रो यादमा रुँदै गर्दा यो भक्त तिम्रै सन्तान न हुँ हे बाबा, तिम्रै बच्चा न हुँ, किन मेरा पाप र दुर्गुण मात्रै निहाल्दैछौ? के साँच्चै आफ्ना सन्तानको प्रेम नभएकै हो? किन यति निष्ठुर बनिरहेका छौ हे प्रभु? सन्तान हमेसा कुपुत्र हुन सक्दछ, तर एउटी आमा कुमाता कहिले पो बन्न सक्छिन् र? तिमी त सबैकै जननी, सबैकै आमा हौ। तिमी नै आमा हौ, तिमी नै पिता हौ, तिमी नै सबै थोक भनेर ग्रहण गरेका छौँ प्रभु। अब त कैलाशमा ध्यानमग्न नभइकन भक्तका उपर भक्तका जीवनमा तिम्रो एक कृपाको नजर बर्साइदेऊ हे बाबा। यो भक्तको आलाप र विलापलाई सुनिदेऊ प्रभु। यो थाकेको हृदय जीवनको